भन्नुपर्दा चाहिँ मलाई उसको स्किन कम्प्लेक्सन यस्तो मनपर्छ, उसको स्किनमा केही यस्तो फेयरलेस स्किन छ, त्यही मनपर्छ। बाँकी त त्यही हो। के अरे आँसु कहाँ छौ तिमी भनेर बोल्छ। मलाई रिस, म उसको ठाउँमा भएर कहाँ छस् त भनेर भन्थेँ, उसले रिसै देखाउँछ।
पहिलेदेखि भन्न चाहिरहेको थिएँ हुन्छ नि, लाइक मौका मिलेन, हामी सुटिङमा पनि त्यस्तो क्लोज भयौँ, तर मैले भन्नै सकिनँ तिमीलाई हुन्छ नि, पहिला साथीको रूपमा हेरेको थिएँ।
अनि स्पेसली मेरो कोठाबाट पानी चोर्नेमा पर्छ यिनीहरू दुईजना।
पानी चाहिँ किन चोर्नु भयो?
पानी चोर्ने, टुथपेस्ट माग्ने,
माग्ने, मैले स्याम्पू माग्ने,
स्याम्पू माग्ने, तिन चार त गालीहरू पनि पठाएँ होइन, होइन मन जिस्किने
एउटा अँगालो मार्ने सिनमा चाहिँ यस्तो टाइट ए छट छट टेक भइसक्यो।
धेरै चान्स नउठा हुन्छ उसले। You can just guess नि।
उसलाई चाहिँ हट एन्ड ह्यापनिङ होइन, अब अलिकति सेक्सी खालको केटीहरू नै मनपर्छ है।
हो आमिष चाहिँ के
आमा,
अब मजाको
थियो भनिदिनु न।
Oh my God.
अनलाइनमा मैले भन्नै नसक्ने छ क्या, त्यस कारणले म त्यसलाई डिस्क्राइब गर्न चाहदिनँ। अनि एकदमै नटी खाले थियो क्या, अनि त्यो नटी पनि फेरि हाम्रो सलोन बस्नेतले गर्नुहुन्छ, नटी नटी केही दिँदैन क्या।
I know that.
म छैन, मलाई त्यस्तो लागु औषधमा त्यस्तो इन्ट्रेस्ट छैन।
आशिषमाजी के थियो?
Yes. Brown sugar.
ल पर्दा त्यस्तो मोमेन्ट छ, रातभरि फोनमा बोल्यो, दिउँसो काममा जानु पर्यो, छ कहिले भएको छ?
अभियसली
तिमीले चाहिँ मसल्स कहिले बनाउँछौ?
यो खोलिदिउँ।
हुन्छ।
खै ल ल ल हेरौँ न त ल।
म यस्तो छ कि म चाहिँ लिन बडीमा।
मनसेङ्के मते छ ख्वाजी गुसोया बम्बत नि नि वै चुनी बोया। ओए त्यो पुलिस नबोला, किनभने मसँग लाइसेन्स छैन, बुझिस्?
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
Hello everyone, welcome to Majjako TV. You are with me Amrita Khanal. अनि आज मसँग हुनुहुन्छ मेलामा भेट हुनुभएका दुईटा जोडी हुनुहुन्छ, आमिष भण्डारी र आशिष माझी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you very much. अनि एउटा कुरो भन, दुईवटा जोडी हुनुहुन्छ भने कि जोडी त एउटा हुन्छ नि,
हजुर, सरी, एउटा जोडी, सरी, अहिलेसम्म जोडी भएको छैन, त्यो भएर पनि त्यो भन्न नआएको होला कि।
के अप्ठ्यारो भयो नि?
ठिक छ।
तर तपाईँहरू एउटा जोडी होइन नि त, अब रियल लाइफमा त दुइटै जोडी हो नि त, जोडी खोज्दै जाँदा त होइन।
हो,
Thank you, thank you.
आशिषमाजी,
thank you.
Yes,
मजाको टिभीमा मजाको स्वागत छ फर्स्टमा।
अनि अर्को कुरा के तिमीलाई, thank you very much.
thank you so much.
अनि मजाको टिभी,
अनि मजाको टेलिभिजन हेर्नुभएका सम्पूर्णलाई हामी दुईजनाको तर्फबाट मजाको नमस्ते।
आमिषजीले केही भन्दै हुनुहुन्थ्यो सायद।
अनि उसले भनिदिइहाल्यो नि पुरै ट्यालेन्टेड हो फेरि भन्नु।
हजुर, दुईजनै ट्यालेन्ट जस्तो लाग्छ मलाई हेर्दा।
होइन, उसको मनको कुरामा एकदम छिट्टै बुझ्छु क्या।
यो किन रियल लाइफमा जोडी हुँदा हुँदै रियल लाइफमा पनि त्यस्तै जोडी बाँधिन ला हो र?
होइन, हाम्रो केमिस्ट्री मिल्यो होइन, काम गर्दा गर्दै म खास भन्यो उसको र मेरो भेट पहिला चाहिँ त्यस्तो फर्मल थिएन होइन, हाई हेलो मात्र थियो। त्यसपछि मुभीको लागि जब कुरा आयो अनि मैले मेरो अपोजिटमा को हुनुहुन्छ भन्दाखेरि आमेश र सलोनको कुरा आइसकेपछि सलोनसँग त मेरो भेटघाट र मेरो चिनाजानी राम्रो थियो, तर आमेशसँग थिएन। तर सिन्स अब काम गर्न थालेपछि उसको र मेरो अनि सलोनको हामी तिनजनाको केमिस्ट्री यति मिल्यो कि हामीले खास त केमिस्ट्री देखाउनलाई स्क्रिनमा खासै मेहनतै गर्नु परेन।
के भन्नु छ तपाईँलाई यो विषयमा?
त्यही हो, लाइक मेरो कुरा पनि लाइक मेलाको लागि मलाई एप्रोच गर्दाखेरि होइन, लाइक को हिरोइन भनेर सोधेको थिएँ। अनि अगाडि अरू अरू हुनुहुन्थ्यो, पछि केही कुराले हुनु भएन, त्यसपछि आशिषमा भन्दाखेरि चाहिँ म पनि खुसी भएको थिएँ, किनभने उसको त्यो गीतको फ्यान म पनि हो नि त।
हजुर।
तिम्रो फिगरको भरको Oh my God, Ashishma Nakarmi, त्यस्तो चाहिँ भएन होइन।
कसरी खुसी भयो चाहिँ भन, यसो देखाउनु, कसरी खुसी भयो, कसरी खुसी भयो तिमी?
हजुर, मेलामा मैले ट्रेलर हेरिसकेँ होइन, एकदम रमाइलो बनेको छ ट्रेलर। मुभी पनि त्यस्तै रमाइलो छ कि कसरी गएको छ मुभीको फ्लो कसरी छ भइरहेछ?
र एउटा कुरा कस्तो हुन्छ भने होइन, ट्रेलर मुभीबाटै काटिने हो। त्यस कारणले अब ट्रेलर राम्रो भएपछि अभियसली मुभी पनि राम्रो हुन्छ।
त्यो त हो होइन, तर
अझ ट्रेलरभन्दा बढी देख्न पाउनुहुन्छ तपाईँले मुभीमा।
हो त्यो पाइयोस्, किनकि कति कुराहरू ट्रेलरमा भएको मुभीहरूमा नदेखिरह भएर मैले यो क्वेसन सोध्न बाध्य भएँ।
यस्तो हुन्छ, ट्रेलरमा जति रमाइलो देख्नुहुन्छ, मुभीमा रमाइलोको साथसाथै अझ गहनता पनि देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। किनभने जिन्दगी भनेको मेला नाम राखेको छैन, जर्नी अफ लाइफ भनेको छ। जर्नी अफ लाइफमा सधैँ रमाइलो मात्र हुँदैन, त्यहाँ धेरै उतार चढावहरू आइन्छ, कति पीडा हुन्छ, कति रमाइला क्षणहरू हुन्छ, कति सङ्घर्ष हुन्छन् होइन, कति साथीहरू आउँछन् जान्छन्, कति मान्छेहरू देखिन्छन् भेटिन्छन् फेरि छुट्टिन्छन्। त्यो सबै कुरा चाहिँ मेलामा देखाउन खोजेको छ। तर ट्रेलर भनेको चाहिँ कस्तो हुन्छ भने ट्रेलरमा त जस्ट ट्रेलर हो नि त, मुभी त अझ हेर्न बाँकी नै छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले कार्तिक 24 सम्म कुर्नुपर्ने हुन्छ।
हजुर, आमेशजी र आशिषमाजी चाहिँ अब मेलाको जे होस् होल सुटिङमा सँगै हुनुभयो होला होइन, सँगै सँगै थियो होला सिनहरू होइन।
हजुर,
कति दिनको सुटिङ थियो मेलामा?
हामी एक महिना सँगै नै बस्यौँ। उसको र सलोनको र मेरो रुम चाहिँ एकदम अपोजिटमा थियो होइन।
अपोजिट,
अनि आइरहेको हुन्थ्यो गइरहेको हुन्थ्यो, अनि स्पेसली मेरो कोठाबाट पानी चोर्नेमा पर्छ यिनीहरू दुईजना,
पानी चाहिँ किन चोर्नु भयो?
पानी चोर्ने, टुथपेस्ट माग्ने,
माग्ने, मैले स्याम्पू माग्ने।
स्याम्पू माग्ने, तिन चारचोटि त गाली गरेर पनि पठाएँ होइन। अनि मैले चाहिँ दशा बिग्रियो भने मात्र आशिषमाको रुममा जानु, नत्र भने नजानु भनेर सलोनलाई।
के भनेर गाली गर्नुभयो?
अनि यस्तो हुन्छ क्या, अब रुममा दिनभरि काम गरेर आइरहेको हुन्छ, रुममा आइसकेपछि अब आफ्नो हिसाबले बसिन्छ होइन। म प्रपर ड्रेसअप पनि गरिरहेको हुँदिनँ, किनभने अब एक्लै बस्ने भनेपछि त I love to हुन्छ नि बी बाई माइसेल्फ भन्ने हुन्छ नि त। यिनीहरू एकैछिन अनि एकैछिन ठ्याक ठ्याक के भयो, पानी छ पानी, अनि पानी मागिरहेको हुन्थेँ मैले, अनि पानी दिँदैन।
के लाउँछ
फेरि एकैछिनमा सुन न स्याम्पू सकेछ, स्याम्पू
सलोन र म चाहिँ स्याम्पू पनि किन्न नजाने, टुथपेस्ट पनि किन्न नजाने कि उसकै माग्ने उसकै।
किन तपाईँहरू बस्ने होटलमा पानी प्रोभाइड गराएको थिएन तपाईँहरूलाई?
होइन, पानी म एक्सेसिभ खान्छु नि त लाइक।
होइन होइन पानी थियो, ऊ धेरै पानी खान्छ। अनि फेरि अनि सलोन र ऊ दुईजना बसेको भएर अनि उनीहरूलाई अलिक धेरै पानी चाहिन्छ, म एक्लै बस्थेँ। अनि फेरि मैले अलिक धेरै नै स्टक लिइरहेको हुन्थेँ होइन, किनभने अब राति उँधो जान गाह्रो हुन्छ भनेर। प्लस मैले पानी माग्दा यिनीहरूको लागि पनि मागिदिन्थेँ,
ए
सलोन र म अझै बढी हट छौँ क्या होइन, त्यो कुरा थाहा छ नि तिमीलाई होइन?
थाहा छ नि तिमीलाई होइन।
ऊ त अब इन्टरभ्यू लिइरहेको हुन्छ नि त हाम्रो
दुईजनाले एकअर्कालाई राम्रोसँग चिन्नु भएको छ एक महिनाको त्यो जुन सुटिङको दौडानमा होइन। म आशिषमाजीलाई फर्स्टमा सोध्छु आमेशजीको बारेमा, त्यसपछि आमेशजीलाई सोध्छु। उठ्ने बित्तिकै आमेशजी के गर्नुहुन्छ? अब रुम अपोजिट भएपछि त कति कुरा थाहा हुन्छ होइन, उठ्ने बित्तिकै के गर्नुहुन्छ?
ऊ उठ्ने बित्तिकै सुटिङमा जान रेडी हुन्छ।
त्यति बेलाको कुरा।
उठ्ने ऊ अनि कस्तो हुन्छ नि, हामी चाहिँ अलिक ढिलोसम्म सुतिरहेको हुन्छ, अब रेडी सेडी हुनुपर्छ, ऊ चाहिँ अलिक ढिलोसम्म सुत्छ नि, आमै जाने बेला भयो अँ म रेडी भनिहाल्छ। उसले ब्रस सस केही पनि गरेर हुँदैन। फर्स्ट थिङ उसले होइन भनेको मात्र, तर ब्रस त गर्छ नि पछि। अनि फर्स्ट थिङ अनि आएर चाहिँ सायद टुथपेस्ट माग्छ होला।
ब्रस गरेपछि टुथपेस्ट माग्ने?
टुथपेस्ट माग्छु होइन, उठ्ने बित्तिकै
होइन, उठ्ने बित्तिकै चाहिँ फर्स्टमा भन्ने कुरा चाहिँ अँ म सुटिङ जान रेडी छु भन्छ क्या, त्यो रेडी हुँदैन अब गाली खान्छ भनेर पनि भन्छ होइन। अनि त्यसपछि आएर चाहिँ टुथपेस्ट माग्छ।
आमेशजीलाई कस्तो खालको केटी मनपर्छ होला त? के के कुराहरू त भयो होला सुटिङको बेलामा होइन, अनि अब फोनहरू पनि आउँथ्यो होला, कस्तो के खालको केटीलाई चाहिँ आमेशजीले भाउ दिनुहुन्छ?
you can just guess नि।
उसलाई चाहिँ हट एन्ड ह्यापनिङ होइन, अब अलिकति सेक्सी खालको केटीहरू नै मनपर्छ है।
हो आमेशजी?
आमा
लाइक मलाई त अब लाइक हट एन्ड ह्यापनिङ उसले भने नि ठिकै हो। अब अभियसली हेर्दा त राम्रो त हुनु पऱ्यो नि त अभियसली मान्छे।
राम्री सेक्सी ब्युटिफुल होइन, त्यस्तै खालको केटी मनपर्छ उसलाई पनि, आमा के अरे सलोनलाई पनि होइन। तर I think कि at the end of the day अब बिहा गर्ने बेलामा चाहिँ अलिकति घर आएपछि नै खोज्छ होला।
हो?
घर आएपछि अलिकति मैले अस्ति भनेको थिएँ नि, लाइक मेरो मम्मी ड्याडीको नि केयर गर्नु पऱ्यो, अनि घरमा अब जे जे कामहरू हुन्छ त्यो पनि गर्न सक्नु पऱ्यो। खालि अब हुन्छ नि, मैले पनि गर्छु, मैले गर्दिनँ होइन, I can cook होइन। अब भनौँ न त्यो धेरै ट्यान्ट्रम नहोस् क्या त्यो मान्छेमा, हुन्छ नि, I can do this and then, त्यस्तो चाहिँ नहोस् एक्चुली।
अझ खोज्ने बेलामा चाहिँ त्यस्तै oh my God come on baby भन्ने खोज्ने।
हो?
त्यस्तै त्यस्तै
अब यसरी त कसले अब मान्ला र बिहे गर्न, अनि खोज्ने बेलामा अर्कै, बिहे गर्ने बेलामा अर्कै।
होइन, चाहे जति नै तपाईँ मोडर्नाइज्ड हुनुहोस् अथवा के हुनुहोस् होइन, तर एउटा त्यो वैवाहिक बन्धन भनेकै त्यस्तो बन्धन हो, त्यसपछिको रेस्पोन्सिबिलिटिजहरू त जस्तोले पनि पुरा गर्छ।
कस्तो कुराले चाहिँ आमेशीलाई इरिटेसन बनाउँछ?
उसलाई चाहिँ अब इरिटेट बनाउँदा ऊ इरिटेट हुन्छ तर उसले देखाउँदैन, उसलाई रिस उठ्छ तर उसले देखाउँदैन होइन। त्यो कुरा चाहिँ उसको एकदमै राम्रो छ। अब सुटिङको दौरानमा पनि हामीलाई केही भयो भने म चाहिँ अलिक रिसाइहाल्ने खालको छु, सलोन पनि रिसाइहाल्छ, तर ऊ चाहिँ रिसाउँदैन क्या, अब भइरहेको हुन्छ छोड्दैन भने he is a very cool guy। त्यो कुरामा चाहिँ ऊ रिसाउँछ होला तर मनमा त देखाउँदैन क्या। अब जस्तै मैले आज पनि हुन होइन, ऊ एकदमै छिटो आएर कुरिरहेको थियो तल, अनि मैले फोन गरेँ, के अरे आँसु कहाँ छौ तिमी भनेर बोल्छ। मलाई रिस, म उसको ठाउँ भएर कहाँ छस् त भनेर भन्थेँ, उसले रिस चाहिँ देखाउँदैन।
हजुर, अब आमेशजीको टर्न आयो होइन। आशिष्माजीलाई कस्तो खालको मान्छे मनपर्छ as a boyfriend, as a husband?
अशिष्मालाई अब कस्तो भने अब अशिष्माले जसलाई बोयफ्रेन्ड बनाउँछ उसलाई हस्बेन्ड बनाइहाल्छ होइन, त्यो एउटै कुरा हो। हस्बेन्ड र बोयफ्रेन्ड डिफ्रेन्ट हुन्छ भन्नु चाहिँ हुँदैन होइन। अनि कस्तो उसलाई कस्तो मन पर्छ जस्तो लाग्छ भने जसले चाहिँ उसको कलाकारिता र उसको आफ्नो साइड बिजनेस पनि के के छ उसको होइन, सबै कुरो अप्नाओस् के। खालि भनौँ न भनेको मतलब चाहिँ बिहे गर्ने बित्तिकै यो छोडिदे भन्ने काइन्ड अफ पनि उसलाई मन पर्दैन जस्तो लाग्छ, I don't know. तर सबै कुरा अप्नाउने, उसको बचपनादेखि लिएर उसको रिसदेखि लिएर सबै कुरा अप्नाउने केटा चाहिन्छ जस्तो लाग्छ उसलाई।
उहाँले भन्नु खोजेको चाहिँ अलिकति जेन्टल मनपर्छ कि तिमी जस्तो यस्तै च्यातेको प्यान्ट लगाएको मनपर्छ?
जेन्टल, उसलाई अलिक जेन्टल मनपर्छ जस्तो लाग्छ मलाई चाहिँ, I don't know.
हो नि, हो आशिष्माजी?
मलाई एकदमै
जेन्टल मलाई थाहा छ, हङ्क अलिकति ठुलो के बडी सडी भएको यत्रो यत्रो आर्म्स भएको मनपर्छ उसलाई।
ओए प्लिज चुपे होइन, अलिकति माचो म्यान भन्ने टाइपको चाहिँ मनपर्छ, तर त्यो भन्दैमा एकदमै त्यो सो अफ गर्ने मन पर्दैन।
तिमीले भने होइन ह्यान्डसम हङ्क मनपर्छ नि तिमीलाई? माचो
एकदम सिम्पल लाइफ होइन, सिम्पल सिम्प्लिसिटी नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई, त्यही मनपर्छ।
आशिष्माजी एकदम राम्री हुनुहुन्छ होइन, तर रेडी हुन चाहिँ कति टाइम लगाउनुहुन्थ्यो सुटिङमा जानुभन्दा अगाडि?
बाबा नकुरा गरौँ, कुरा नगरौँ होइन, नकुरा गरौँ। अब एउटा यस्तो हुन्छ एक्ट्रेसलाई त अलिकति टाइम लागिहाल्छ अभियसली पनि, there are lots of thing, के मस्करा भन्ने हुन्छ, यो हुन्छ हुन्छ हुन त म पनि रेडी चाहिँ चाँडो हुने मान्छे हो, तर ऐना बढी हेर्ने, टचअप बढी गर्नुपर्ने, म हरेक टेकमा कन्सियस हुन्छु क्या।
यस, म आउँदै थिएँ,
अब पहिला फर्स्ट फर्स्ट मुभीमा अलिकति थाहा थिएन त्यो कुराहरू, अनि पछि चाहिँ हरेक लुकमा कन्सियस हुन थालेँ कि आफ्नो कुन प्रोफाइलमा ठिक हुन्छ, लाइटिङ पुगेको छ कि छैन, सबै कुरा केयर गर्न थालेँ। अनि उसले त अभियसली टाइम लिनु त जायजै छ, किनभने सबैभन्दा राम्रो देखिनुपर्ने फिल्ममा मलाई नायिकै जस्तो लाग्छ।
मलाई 45 मिनट्स लाग्थ्यो नढाँटी भन्नु पर्दाखेरि होइन, 45।
45
अनि यहाँ अनि कपाल बनाउनु पर्थ्यो, ड्रेसअप सबै गर्न रेडी हुन चाहिँ 1 घन्टा लाग्थ्यो। तर ऐना चाहिँ म जब वान्स आम रेडी होइन, म धेरै ऐना हेर्ने चाहिँ गर्दिनँ। अनि ए महिनाभन्दा धेरै ऐना हेर्छ भनेर चाहिँ भनिरहेको हुन्थेँ। सलोनीहरूले चाहिँ ऐना हेर्छ, सलोनी पनि त्यति हेर्दैन, ऊ धेरै ऐना हेर्छ,
म चाहिँ ऐना पनि हेर्ने अनि टेक गरिसकेपछि त्यो क्यामेरा पनि हेर्ने।
क्यामेरा पनि हेर्न जान्छु।
आशिष्माजीलाई कस्तो खालको केटा मन पर्दैन?
अशिष्मालाई अलिकति धेरै अल्लारे टाइपको मन पर्दैन जस्तो लाग्छ। उसले जो कुरा गर्दा पनि अलिकति हुन्छ नि, अलिकति सिरियस काइन्ड अफ नै कुरा गर्छ होइन। ए मेरो मोबाइल बज्यो है, ए सलोनको कला है सलोन।
लाउड स्पिकरमा बोल्दा हुन्छ।
Yeah bro how you? त्यसो नगर ब्रो, तिमी अलिकति फोनमा, म अलि इन्टरभ्यूमा छु मजाको टिभीमा।
Hi bro,
so अशिष्माले तिमीलाई हाई भनेको छ। ल मैले लाउडमा राखिदिएँ, एकछिन अशिष्मासँग बोल रे।
what's up bro? ठिक छ यार, के गर्छस्? ल ल डाब दिएँ है मैले, डाब।
अब इन्टरभ्यू पनि त्यहीँबाट दिने कि सलोन?
हामी इन्टरभ्यूमै छौँ। So yeah, hi from Salon, dab from Salon. ल ल ल ल ल है, अब हामी राखिदिन्छौँ, पछि कुरा गर्छौँ। ल सिया,
सलोन हुन्छ नि, म 5-10 मिनट मात्र त्यो फोन सोन गरेन भने फोन गरिहाल्छ, मैले पनि गर्छु होइन। हामी छुटेर बस्नै सक्दैनौँ कि, हाम्रो मित्रता त्यति गहिरो छ।
हजुर, मेलाको टाइम त छ, अब आइसक्यो, नजिक पनि आइसक्यो होइन, ट्रेलर गीतहरू सबैजना
अलि नजिक आउन आयो अरे, नजिक पनि आइसक्यो अरे अब।
मेला नजिक आएर दुईजना नजिक भयो।
योभन्दा बढी नजिक
अनि उसको र मेरो जिस्किने यस्तै हो क्या, लाइक सुटमा पनि हुन्छ नि, अब मुडेमा हामी सुट गरेर हुन्थ्यो, जाडो हुन्थ्यो होइन।
पहिल्यैदेखि
अनि म चाहिँ अशिष्मा यत्तिकै बसिरहेको हुन्थेँ, यता पनि मलाई अँगालो मारेर जाडो भयो भन्छु, ए झट्टै भन्छ कि उसले चाहिँ होइन। मन जिस्किने हुनु,
एउटा अँगालो मार्ने सिनमा चाहिँ यस्तो टाइट, ए छट छट टेक भइसक्यो।
धेरै चान्स नउठा भन्छ उसले।
जिस्किरहेको हुन्छौँ हामी होइन। I don't know, अब हाई हेलोबाट यति राम्रो साथी कसरी बन्यो भने अहिले पनि लाग्छ कि अब सलोन भयो होइन, अब हामी भेटेपछि सलोन है बस्छ ब्रो गरेर यस्तो ड्याब दिइहाल्ने। या भेरी लक्की होइन, अब यिनीहरू चाहिँ साथी पायो मेलाबाट जस्तो लाग्छ।
हजुर, के एक्सपेक्ट गर्नु भएको छ? आमेसीलाई मैले सोधेँ होइन, सेकेन्ड मुभी भन्नुभयो लिड क्यारेक्टरमा होइन, के कस्तो एक्सपेक्ट गर्नु भएको छ? यसले मलाई कति अगाडिसम्म लान्छ जस्तो सोच्नु भएको छ?
मेन कुरा त मलाई मनैदेखि फिल हुने चाहिँ अगाडि लगी पनि सकेको छ हुन्छ नि। ट्रेलर हेर्दाखेरि र गीतको पपुल्यारिटी हेर्दाखेरि मेरो पहिलाभन्दा अहिलेको फ्यान फलोइङ हेर्दाखेरि मेरो पेजमा लाइकदेखि लिएर बढिरहेको देख्दाखेरि र कमेन्ट्स र अनि मेरो पनि आफै केटीहरूले ट्रोल बनाउने अनि तिन चारजना एक्टरहरूसँग राखेर को तेरो फेभरेट भनेर बनाउने त्यस्तो त्यस्तो देख्न पाउँदाखेरि जस हल्का चाहिँ मेरो आइरहेको छु है म भन्ने लाग्छ होइन। अब मुभी पछि फुल फ्लेजेड आमेस हेर्छ मान्छेले होइन, एउटा हँसाउने रोल, रुवाउने रोल, रोमान्टिक रोल सबै कुरा देख्छ। I think मेलामा चाहिँ अझै बढी मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई।
अशिषमाजी धेरैतिर हुनुहुन्छ, गाउन पनि त्यस्तै राम्रो गाउनुहुन्छ होइन, आमेसीले पनि गाउनुहुन्छ राम्रो, तर हुन्छ नि नेवारी कोका कोलालाई पनि नेवारीमा गाउनुभएको थियो अनि फेरि नेवारी मुभी गर्दै हुनुहुन्छ, कसरी त्यो गाउनतिर इम्प्रेस हुनुभयो?
हजुर हजुर।
पहिल्यैदेखि थियो कि अहिले आएर हो?
खासमा म साङ्गीतिक माहौलमै हुर्केँ, बढेँ होइन, जन्मेँ। मेरो हजुरबा, म खास म फोर्थ जेनेरेसन हो म्युजिक फिल्डमा। सो पहिलादेखि मैले सिकेको भनेको हार्मोनियममा गीत गाउन सिकेको थिएँ सानोमा। त्यसपछि म अलि ठुलो भएपछि बुवाले सितारतिर मलाई सिक्न जाऊ भनेर भनेपछि मैले सितारमा जुनियर डिप्लोमा गरेँ। त्यसपछि कहाँबाट आएर नो मिडल अफ नो वेयर भन्नुपर्छ होइन, म मिडियामा आएँ, मुभीमा आएँ भनौँ नेपाल भाषाको। सो अब आएँ, आउँदाखेरि पनि मेरो बुवाले चाहिँ अनि फियरको कोलालाई जब हिट भयो त्यसपछि त्यसलाई नेवारीमा नेवारी भर्जन गर्ने भनेपछि हुन्छ भनेर भने, अनि त्यसलाई लेख्न लाएँ हामीले, मदन कृष्ण अङ्कलले लेखिदिनु भयो। अनि गाउने कुरामा आउँदाखेरि चाहिँ अशिषमाले गाउँछ भनेर सुब्रत दाले भनिदिइहाल्नु भयो क्या। अनि मलाई एकदमै गाह्रो भयो त्यो गीत गाउँदाखेरि, किन प्र्याक्टिस अलिक कम भइसकेको थियो। अनि त्यही तर पनि मैले गाएँ, अडियन्सहरूले मन पराए पनि दिनुभयो, युट्युबहरूमा मैले हेर्दाखेरि खुसी पनि लाग्छ। त्यसपछि त्यही भएर पनि होला अब अहिले मैले गर्न लागेको मुभीमा पनि मैले आफै आफ्नै स्वर दिएकी छु, मैले गाउने गीतमा मैले आफैले दिएकी छु।
सही हो।
या
What was the last gift you gave someone?
I gave someone,
Last gift.
I think it's chocolate to my sister. त्यही होला, त्यस्तो गिफ्ट दिने बानी नै छैन।
Amesi, what was the last gift you gave someone?
Gift मैले धेरै भयो त गिफ्ट नदिएको
अब मलाई दिनु त न ल।
नै, लाइक तिमीले त गिफ्ट लिएर हुन्छ, उसले छिनेर पनि लिन्छ नि गिफ्ट।
ओ या
के लिनुभयो?
यस्तो भयो, मैले त्यतिखेर भर्खर आइफोन 7 प्लस आएको थियो, अनि मैले लिएर आएको थिएँ, अनि उसले त्यसमा फोटो खिच्थ्यो क्या, अनि ऊ एकदम मनपर्ने। अनि त्यसपछि उसले कपी क्याट हो नि त, उसले पनि आइफोन 7 प्लस लिइहाल्यो होइन मुभी सकिने बित्तिकै। त्यसपछि अनि आयो, अनि इस मैले पनि लिएँ भनेर देखायो क्या, अनि यस्तो कभर हेऱ्यो, अनि ट्रान्सपेरेन्ट कभर लिएछ, खै दे मलाई भनेर लिएँ।
मेरो कभर लिँदै उसले, त्यसपछि फिर्ता आएन।
अलिक ठुलो स्वरमा बोल्नु ल। हजुर।
अभियसली मैले लिइसकेपछि किन फिर्ता दिने, लिँदिनँ।
त्यही हो मेरो gift.
Ashish Majhi, have you ever been heartbroken?
Yes,
अलिकति ब्याक स्टोरी बताइदिनु परिहाल्यो त्यसो भए।
ब्याक स्टोरी यो रमाइलो रमाइलो छ भने पनि यस्तो ब्याक स्टोरी बनायो भने त त्यति रमाइलो हुँदैन होइन, तर यस एकदमै नराम्रोसँग या
आमेसीलाई यो क्वेसन सोध्नु पर्दैन किनकि धेरैचोटि मिडियामा यो कुराहरू आइरहेछ होइन।
yes.
Do you have any relatives in jail?
Jail, prison, no.
I guess no, किनभने यो पहिला पहिला चाहिँ एकजना मेरो साथी थियो होइन, I think ऊ निस्किसक्यो, म त भेट्न त गएको छैन, तर या अहिले त छैन, रिसेन्टली नो, रिलेटिभ्स चाहिँ होइन।
हजुर। आमेसी, what's the naughtiest gift you have ever received?
Naughtiest gift, naughtiest त्यस्तो पाइरहेको हुन्छ होइन। कतिको कस्तो भने कतिवटा चाहिँ प्र्याङ्क गरेर पनि साथीहरूले दिएको हुन्छ क्या। अब मजाको
के थियो भनिदिनु न।
Oh my God.
अनलाइनमा मैले भन्नै नसक्ने छ क्या, त्यस कारणले म त्यसलाई डिस्क्राइब गर्न चाहदिनँ। अनि एकदमै नटी खाले थियो क्या, अनि त्यो नटी पनि फेरि हाम्रो सलोन बस्नेतले गर्नुहुन्छ, नटी नटी crazy होइन।
I know that.
अनि
Oh my.
Ashishma, what about you?
No, I never, ever.
Do you dance crazy when no one is looking?
Yes, I do. When no, not even no one is looking, when I am with my sisters and all, I know I do.
Amesi?
I like dance every time, like मलाई डान्स गर्न एकदम मनपर्छ।
Naughty dance.
A naughty dance
No, not dance. Do you
crazy
Crazy dance.
dance crazy when no one is looking?
ए प प प प प हो क्या, Like I do, सबैले गर्छ त्यो।
Yeah. Did you ever do drugs?
त्यो त अब अघि भर्खर मैले त्यो लिभोसिटाजिन भन्ने एलर्जीको ड्रग खाइरहेको थिएँ।
मैले भन्न लाग्थेँ।
मलाई एलर्जीको अलिक प्रब्लम छ कि यो धुलो धुवाहरूको, त्यो ड्रग त अब अभियसली पनि मान्छेले खान्छ। तपाईँले अर्को ड्रग सोध्नुभयो होला होइन?
यस।
म छैन, मलाई त्यस्तो लागु औषधमा त्यस्तो इन्ट्रेस्ट छैन।
आशिषमाजी के थियो?
यस, ब्राउन सुगर, किनभने मैले व्हाइट सुगर अभोइड गरिरहेको छु, त्यही भएर।
ए हजुर,
I was just surprised के, I was just surprised.
Brown sugar जसले पनि खान्छ।
ए त्यसो भए मैले ब्राउन राइस खान्छु।
ब्राउन सुगर।
आमेशजी, do you suffer from sleep walking? Sleep walking
No no, म त्यस्तो भएको छैन। स्लिप वकिङ पनि छैन, सेल्फ टकिङ पनि छैन, सेल्फ रोमान्टिक पनि छैन।
कहिले सुते भन्नाले रातभरि फोनमा बोलेको हुन्छ नि, अब लभ पर्दा त्यस्तो मोमेन्ट छ, रातभरि फोनमा बोल्यो, दिउँसो काममा जानु पर्यो, छ कहिले भएको छ?
अभियसली 24 घन्टा उठेको दिन पनि छ नि। अभियसली लभ पर्दा त लाइक हुन्छ नि, सुत्नै मन लाग्दैन नि मान्छेलाई।
यस,
अनि कति भयो हार्ट ब्रोकन भएको आशिषमाजी?
अनि त्यो कति भयो भन्दा नि
मैले धेरै भए पनि छोडेको थिइनँ sir.
it's recovered now. I'm happy with my life now.
Okay, single life.
Yeah.
If you were a biscuit, which would be?
Biscuit, बिस्किटको नाम
तपाईँ बिस्किट भएको भए कुन बिस्किट हुन चाहनुहुन्थ्यो?
त्यही त, बिस्किटको नाम, बिस्किटको नाम पार्लेजी छ एउटा।
Parle-G, तिमी कुन बिस्किट हुन्थ्यौ के? तिमी बिस्किट भइदिएको भए तिमी ग्लुकोज बन्न मन पराउँथ्यौ कि?
त्यही त, म बिस्किटको नाम सोचिरहेको छु कि
ए ल ल ल, सरी
पार्लेजी।
पार्लेजी।
जी, मैले भनेको थिएँ नि, म त पटाटा भन्ने अहिले नयाँ
आशिषमाजी?
आशिषमाजी,
आएको छ होइन, किनभने म किन आफूले आफूलाई पटाटा भन्न मन लाग्छ भने त्यो चाहिँ एकदम पोटेटो म जस्तै पोटेटो जस्तो पनि छ होइन, प्लस it's crunchy अनि then अलिकति साल्टी स्विट एभ्रिथिङ मिक्स छ, म त्यस्तै छु जस्तो लाग्छ, त्यही भएर पनि पटाटा।
तिम्रो गाला पोटेटो जस्तो छ।
आशिषमाजीलाई एकदम एम्बारेसिङ मोमेन्ट कुनै याद छ आफ्नो लाइफमा भएको?
बच्चामा हुँदाखेरि एकदमै लाइक हुन्छ नि, पहिला पहिला स्कुलमा पनिसमेन्ट्सहरू यस्तो क्रेजी क्रेजी पनिसमेन्टहरू दिन्थ्यो होइन, अनि अहिलेको बच्चाहरू त they are very lucky के, उनीहरूलाई पनिसमेन्ट दिन मिल्दैन थियो। अनि त्यो पनिसमेन्टहरू चाहिँ एकदमै इम्बारेसिङ लाग्छ। झन् हाम्रो स्कुलमा चाहिँ होइन, इङ्ग्लिस बोल्नुपर्ने, अनि इङ्ग्लिस बोलेन भने डङ्की स्टिक दिने क्या। अनि अब जस्तै हामी एउटा क्लासमेट भयो होइन, अनि मैले इङ्ग्लिस बोलेँ भने अनि मलाई डङ्की स्टिक दियो होइन, मैले तबसम्म त्यो डङ्की स्टिक बोकेर बाथरुम जाने, क्लासमा बस्ने, सबै गर्नुपर्छ, जबसम्म चाहिँ मैले अर्को मान्छे भेटाउँदैन क्या। अनि त्यसपछि आमेसै बोलेर भने अनि उसलाई मैले डङ्की स्टिक ह्यान्ड ओभर गर्नुपर्छ। अनि त्यहाँदेखि त्यस्तो चाहिँ क्या, त्यो कुराहरू चाहिँ त्यस्तो त्यस्तो पनिसमेन्टहरू दिन हुँदैन जस्तो मलाई लाग्छ। किनभने सायद नेपाल एउटा मात्र यस्तो देश होला जहाँ चाहिँ आफ्नो भाषामा बोल्यो भनेर पनिसमेन्ट दिन्छ क्या होइन। We have to feel so ashamed क्या त्यो कुरामा चाहिँ होइन।
So bad.
अनि या त्यस्तो कुराहरू चाहिँ एकदम इम्बारेसिङ लाग्थ्यो मलाई।
आमेशजी, तपाईँले होइन एज अ प्यारेन्ट्स के अब कुनै सेलिब्रेटीलाई चुज गर्नु पर्यो भने मेरो ड्याडी मम्मी उहाँलाई बनाउँथे भन्ने कोही हुनुहुन्छ?
अहिलेको
सेलिब्रेटीमा मेरो ड्याडी चाहिँ म बनाउँथेँ। हुन त मेरो ड्याडी हिरोभन्दा कम हुनुहुन्न होइन। I hope तपाईँले फोटो पनि हेर्नु भएको छ होला। अब म सोच्नै सक्दिनँ त्यो अब कोही, it's game, I can understand होइन।
यो गेम हो होइन, अब त्यो त
या इनकेस ल अभियसली अलिकति राजेश दाईलाई चाहिँ ड्याड बनाउन चाहन्थेँ होइन, किनभने एकदम इन्टेलेक्चुअल मान्छे हो एकदमै हुन्छ नि।
ड्याड
अनि मममा चाहिँ करिसा मानन्धर। त्यसपछि म अझै राम्रो हुन्थ्यो होला कि उहाँहरूको छोरा भइदिएको भए त, अब
योभन्दा धेरै राम्रो हुन मन छ।
अझै राम्रो भइदिएको भए के हुन्थ्यो त?
आशिषमाजी,
म चाहिँ सुनिल थापा दाइले चाहिँ आफ्नो बुवा बनाउँथेँ होइन, अनि यस्तो यस्तो केटाहरू सबलाई ट्याङ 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 फाइट हान्नुहुन्थ्यो।
वा
अनि त्यसपछि मम्मी चाहिँ मिथिला शर्मा, उहाँ जस्तो एउटा मलाई एकदम उहाँ देखेर एउटा सुशील नारीको म प्रतिबिम्ब देख्छु उहाँमा, त्यही भएर पनि होला।
इफ चारजना सेलिब्रेटीलाई डिनरमा बोलाउनु पाउनुभयो भने को को पर्नुहुन्छ त्यो चारजनामा?
केटा कि केटी?
फेमस जोसुकै होस्, अलिक फेमस कोही
डिनरमा केटालाई त के बोलाइहाल्नु, भिलेन हुन्छ।
चारजना केटीलाई बोलाउनुहुन्छ?
चारजना? ओके,
मैले भनेको थिएँ नि।
चारजना के भयो त नि? चारजनासँग you can have a dinner नि अभियसली पनि।
यस,
अनि केटा भिलेन हुन्छ भनेपछि अनि
ल यसो गर्छु, डिनरमा बोलाउनु पऱ्यो भने फर्स्ट मेरो एकदमै आत्मीयताको साथी सलोनलाई बोलाउँछु, अनि नेक्स्ट अशिष्मालाई बोलाउँछु, किनभने रिसेन्टली हामी एकदम मिल्ने साथी भयौँ। अब दुईजना बाँकीमा चाहिँ म दिपिका प्रसाईलाई बोलाउँथेँ, किनभने दीपिका प्रसाईको अस्ति म ऐश्वर्या हेरेर I was like सलोनलाई पनि थाहा छ, I was like कि मेरो आँखा ओपन के होइन, एटिट्युड काइन्ड अफ एक्टिङ, त्यो क्यारेक्टर समाएको र बोल्डनेस के हुन्छ नि, त्यो बोल्ने स्टाइल मलाई एकदम मन पऱ्यो। अनि एकदमै फ्युचर पनि राम्रो छ जस्तो लाग्छ। अनि अहिले सबैभन्दा रिसेन्टली अलिकति एकदमै राम्रो लागेको हिरोइन एउटा हाम्रो को हुनुहुन्छ त्यो लिलीबिलीको एकदम गोरी, मभन्दा गोरी,
जसिता।
I don't know नाम थाहा छैन तर उहाँ हुनुहुन्छ, आँखा पनि अर्कै अर्कै छ, like she is a good dancer पनि।
Lens lens. आशिषमाजी same question.
मैले सेलिब्रिटी बोलाउनु पऱ्यो भने
मलाई बोलाउन भोक लागिरहेको छ यार,
होइन, उसले भर्खर अघि मोमो र रोल खाएको थियो होइन, उसलाई छैन। मैले सेलिब्रिटी बनाउनु पऱ्यो भने अब आफ्नो समकालीन साथीहरूलाई नै बोलाइन्छ होला अहिलेको लागि चाहिँ होइन। So yeah I think I'll call Priyanka, Keki, अनि अब यिनीहरू दुईजना छुट्यायो भने गाली गरिहाल्छ। यिनीहरू दुईजना। पाँचजना बोलाउनु मिल्दैन?
अब बोलाउनु।
बल बल पैसा परे होइन, जसलाई बोलाए पनि भयो।
ल ल म करिश्मालाई पनि बोलाउँछु।
करिश्मा ओके,
if सुनको हात्ती पाउनुभयो होइन आमेशजीले, अनि त्यसलाई लुकाउनु पर्यो किनकि कोही आएर लगिदिन्छ कि भन्ने डर छ, कहाँ लुकाउनुहुन्छ?
हाम्रो करिश्मा
फ्रिजभित्र
हात्ती ठुलो
सुनको
ठुलो पुरै यत्रो पनि हुन्छ नि त सुन,
हात्ती साइजकै भन्नाले रियल हात्ती साइज।
सुनको हात्ती म अन्डरग्राउन्डमा लुकाउँथेँ होला, खोदी खोदी हुन्छ नि माझी जस्तै के पुरै खोदेर।
तपाईँ?
म त लुकाउँदिनँ होला। एक त किन त्यो हात्तीलाई त्यति उचाल्न त लिएर जान सक्दैन त्यति इजिली। म यस्तो सोपिस बनाएर राख्थेँ, बरु सेक्युरिटी अलि राम्रो राख्थेँ।
वाउ, सही हो।
गुड गुड। मैले यसो सोचेँ भित्र के हाल्नु फेरि, अहिले उसले भन्दा हुन नि हो, भित्र किन हाल्नु।
बरु म सेक्युरिटी राम्रो राख्थेँ होइन। अनि हाम्रो घरको चाहिँ अब लक सिस्टममा अनि वेब के अरे सिसिटिभीहरू राख्थेँ, सो that कि त्यसमा निगरानी होस् होइन।
आशिषमाजी होइन पहिला धेरै मुभी गरिसक्नु भएको छ, कुनै मुभीको डाइलग होइन आफूलाई मन परेको डाइलग, तर त्यो चाहिँ एकदम के भन्छ ड्रङ्क भएको पारामा भन्नु पऱ्यो। पहिला चाहिँ रियल डाइलग बोल्नु होइन, त्यसपछि ए म रक्सी खान्छु त्यो पारामा बोल्नु पऱ्यो।
प्लिज के पुलिसलाई नबोलाउनुहोस् न, मसँग लाइसेन्स छैन वाला डायलग हो होइन। अब त्यसलाई चाहिँ ड्रङ्क भएर ओए त्यो पुलिस नबोला किनभने मसँग लाइसेन्स छैन, बुझिस्?
कट्टीबाट। आमेशजी सेम क्वेसन गोष्ठी।
सही हो सही, ड्रङ्क नै भन्नुपर्ने। ओके,
पहिला रियलवाला है।
यो संसारमा दुई प्रकारको मान्छे हुन्छ। ए सरी, यो त फ्लप डायलग हो। नेक्स्ट। जिन्दगी एउटा मेला हो, यो मेलाको भिडमा धेरै सहयात्रीहरू मेलाको भिडमा हराउने गर्छन्, थोरैले मात्र साथ दिन्छ। अफसोस म त्यो थोरैमा पर्न सकिनँ। अब ड्रङ्क। जिन्दगी एउटा मेला हो, यो मेलाको भिडमा सयौँ मान्छेहरू अलपत्र परेर हराउँछ, थोरैले मात्र साथ दिन्छन्। अफसोस म त्यो थोरैमा पर्न सकिनँ।
वाउ।
म अलिकति ड्रङ्क भइनँ क्या, लोकल हाथी क्या।
ए यो ड्रङ्क भयो भने चाहिँ यो हिन्दी फिल्मको हिरो जस्तो बन्दो रहेछ, you know Devanand.
Devanand.
हजुर, तपाईँहरू दुईजना जे होस्, तपाईँहरू दुईजना मात्रै होइन, सलोन पनि एकदम मिल्नुहुन्छ होइन। अब अहिले मिल्ने साथी भइसक्नु भएको छ, के भयो? मिल्ने साथी भइसक्नु भएको छ होइन।
के भयो? के भयो तिमीलाई? छैन नि होइन?
मलाई एकदम कन्फ्युज गराउन खोज्नु भएको छ आमेशजीले, मलाई राम्रोसँग थाहा छ होइन। तर आमेशजीले आशिषमाजीलाई सोध्न नसकेको तिनवटा क्वेसन जस्तो सुकै होस् यहाँ चाहिँ सोध्न पाउनुहुन्छ, मजाको टिभीबाट मजाले सोध्न पाउनुहुन्छ, सोधिहाल्नुहोस् तिनवटा क्वेसन।
तिनवटा क्वेसन होइन?
हजुर, यस।
I can ask anything नि होइन? ओके। असिस्मा सिस्मा तिमीलाई लाइक मैले कहिले पनि सोध्न पाइनँ आफ्नो आफ्नो हुन्छ नि, लाइक मेरो चाहिँ तिमीलाई के मनपर्छ लाइक हुन्छ नि, अब तिमीले मसँग एक महिना काम गर्यौ होइन, भनेको मतलब चाहिँ अब एज अ फ्रेन्ड पनि अथवा एज अ कलाकार चाहिँ भनौँ तिमीले धेरैजनासँग काम गरेपछि के मनपर्छ भन न
रिसाएर पो हेर्नुभयो के पनि।
पुरा हेर पुरै।
साँच्चै भन्नुपर्दा चाहिँ मलाई उसको स्किन कम्प्लेक्सन यस्तो मनपर्छ, उसको स्किनमा केही यस्तो फेयरलेस स्किन छ त्यही मनपर्छ, बाँकी त त्यही हो, स्किन मनपर्छ।
अनि सेकेन्ड, असिस्मा यदि आमेश भण्डारी भएको भए
सेकेन्ड क्वेसन।
सपोज म भएको भए चाहिँ ऊ होइन, आत्मा चाहिँ उसको आत्मा चाहिँ मेरो भित्र छिरेको भए फर्स्ट कुरा तिमी के गर्थ्यौ? फर्स्ट कुरा चाहिँ तिमी केटा भयो, अर्को कुरा आमेश भण्डारी अब एउटा एक्टर पनि भयो होइन, त्यो भयो भने चाहिँ तिमी के गर्थ्यौ?
एक्टर भयो भने त सोचेन, आमेश भण्डारी भयो भने त फर्स्ट थिङ चाहिँ म फ्लर्ट गर्थेँ।
फ्लर्ट गर्थ्यो, सही हो।
Third question.
Third question आशिषमालाई के हो भने जहिले पनि लाइक म मोटाएँ मोटाएँ भन्छ होइन, जिम चाहिँ कहिले जोइन गर्छ तिमी?
चुप्पे, अघि अर्कै क्वेसन सोधेको थियो।
ठिक छ।
यो क्वेसन राम्रो लाग्यो मलाई।
अब यस्तो हो के, म भनेको खाते पित्ते घरसे हो होइन, जति जिम गए पनि के छ त्यो त मलाई थाहा भएन, तर म चाहिँ खाते पित्ते घरसे हो होइन, खाना लाउन दुःख छैन त्यही भएर मजाले खान्छु।
ए हाम्रो चाहिँ आमाले खान दिँदैन?
अनि जिमको कुरा आयो, म चाहिँ लिटरली मलाई जिम जान मन लाग्दैन होइन, किनभने उठ जिम जानलाई रेडी हो, फेरि जिम गर, फेरि फर्क, फेरि फ्रेस हो, आधी दिन त्यसैमा बित्छ जस्तो लाग्छ क्या। त्यही भएर मेरो घरमा नि सानोतिनो जिम गर्ने लिएर आइरहेको छु। अनि सो या घरमै गर्छु। घरमा हुँदाखेरि अलिकति अल्छी पनि हुन्छु, तर एकदमै लागि परेर चाहिँ गर्ने भनेको थिएँ। अब भोलि गर्छु होइन, भोलि बाद।
भोलि
अब तपाईँको टर्न आयो। आमेशजीलाई तिनवटा क्वेसन।
तिमीले चाहिँ मसल्स कहिले बनाउँछौ?
ए खोले दिउँ।
हुन्छ।
खै ल ल ल हेरौँ न त ल।
म यस्तो छ कि म चाहिँ लिन बडीमा विश्वास गर्छु, तिमीलाई चाहिँ हेभी मनपर्छ होइन, म लिनमै फिट हुन चाहन्छु कि मलाई हेर्दाखेरि एटलिस्ट मान्छेले फिट त भन्छ नि त अभियसली पनि। सो म लिन छैन छैन एप्स हो, you can try.
भनेपछि भुँडी भुँडी लागेको छ। No no.
Second.
अर्को कुरा, यदि तिमी एक्टर नभइदिएको भए तिमी के हुन्थ्यौ?
एक्टर नभएको भए I think म त्यही, मलाई चाहिँ बच्चैदेखि फुटबल खेलाडी हुन मन थियो होइन, त्यही सिङ्गर र एक्टर त मसँग सँगै हो नि त, अनि त्यस कारणले म फुटबल खेलाडी हुन्थेँ होला।
पकाउन मनपर्छ भन्यो, झुटो बोल्यो कि साँचो बोल्यो थाहा छैन, सबैभन्दा मिठो पकाउने के हो तिमी?
मैले सबैभन्दा मिठो बनाउने नै चिकन करी हो, त्यो पनि boneless without skin with olive oil. मैले बनाएर तिमीलाई खुवाएँ भने तिमी औँला होइन मेरो हातै चाट्छौ।
त्यो दिन कहिले आउँछ मलाई थाहा छैन होइन, चिनेको एक वर्षभन्दा बेसी भइसक्यो होइन, के के खुवाएको चाहिँ मलाई थाहा छैन।
फेरि आमेशजीलाई अहिलेसम्म खुवाउनु।
अनि एउटा अर्को कुरा नि होइन, चिकन भनेको कुरा अलरेडी आफैमा जसरी पकाए नि मिठो हुन्छ ल, बाई the way.
तर मलाई चाहिँ चिकन करी मिठो लाग्छ। मम्मी
आशिषमाजीलाई चाहिँ कतिको खाना पकाउन आउँछ?
आउँछ, सबै बनाउनु आउँछ,
भात दाल तरकारी सबै।
भात दाल रोटी चटामरी बारा एभ्रिथिङ।
चटामरी बनाउने रेसिपी बताइदिनु न त्यसो।
चटामरी गर्नु केही गर्नै पर्दैन, केही गर्नु पर्दैन। चामलको पिठोलाई पानी अलिक बढी हाल्नुपर्छ होइन, सेलरोटी भन्दा नि अझ अलिकति पातलो गर्नुपर्छ, अनि त्यसपछि तावामा हाल्ने यसरी। अनि अलिक त्यसमा अलिकति मिठोको लागि होइन, खासमा पहिला त हाल्दैन थियो, अलिकति चिनी हाले पनि हुन्छ। अनि तावा ततायो यत्तिकै हाल्यो, अनि त्यसलाई छोपेर सक्यो पाक्यो होइन। यदि तपाईँ चाहिँ त्यसमा भेज चिकन हाल्न चाहनुहुन्छ भने चिकनको त्यो पहिल्यै के भन्छ बोइल गरेर सबै त्यो मसलाहरू मोमोको त्यो जस्तै गरेर किमा जस्तै बनाएर राख्ने। अनि भेज टेबल हो भने चाहिँ अब बोइल गर्ने पोटेटोजहरू जे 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 मन लाग्छ त्यो सबै, अनि त्यसमा माथि हालिदिने, सिध्यो।
हजुर, हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ होइन, मेलाकै कुरालाई जोडौँ अन्तिममा। मेला अब रिलिज हुने बेला आउँदैछ होइन, रिलिज हुने बेला आउँदैछ,
उसको हाँसो कस्तो छ है।
सही हो सही हो सही हो। मेला अब रिलिज हुने बेला आउँदैछ अनि
आउँदैछ। मेला चाहिँ बच्चा बेलामा मेलामा चाहिँ कतिको जानुभएको थियो?
अँ
कुन हो, what kind of मेला?
मेला हुन्छ नि अलिकति गाउँघरमा हुने मेला होइन,
दुईटा किसिमको मेला हुन्छ होइन, ऊ चाहिँ सहरको मान्छे हो क्या
हेर फर्स्ट कुरा ऊ पनि सहरको हो। या म नि काठमाडौँको हो,
होइन, म सहरको भए पनि म नेपाली हो, मलाई थाहा छ मेला भनेको।
सहरमा पनि मेला
अनि म चाहिँ त्यति जान पाइनँ।
प्लस म कृषकको नातिनी हुँ होइन, त्यही भएर मलाई चाहिँ मेला भनेको थाहा छ। मेला पात भनेको
होइन, ऊ मेला उसले अर्कै बुझ्छ, मैले मेला अर्कै बुझ्छु। उसले मेला पात बुझ्छ, मैले चाहिँ त्यो भिडवाला होइन, त्यो गेमहरू खेलाउने अनि के के
मेला भनेको
फ्लर्टी केटी हेर्न जाने
के के त्यो चाहिँ कहिले, त्यो चाहिँ तराईमा
जानुभएको छ कि छैन कहिले?
छ।
या म बच्चा बेलामा गएको थिएँ एकचोटि।
म दुइटै मेला गएको छु।
अनि मेलामा कोही आमेशजी जस्तै जुन मुभीमा भेट भयो आमेशजी सलोनजी, त्यसरी कोही भेट हुनुभएको थियो कि थिएन?
त्यो चाहिँ सानोमा चाहिँ मतलब पनि हुँदैन थियो मलाई। इभन म ठुलो भइसकेपछि मलाई मतलब गर्दिनँ। इभन म अहिले पनि मलाई त्यस्तो केटा त्यति धेरै मतलब गर्छु जस्तो मलाई गर्छ मैले।
उसलाई केटै मन पर्दैन त।
ए चुप्पे, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, तर मलाई त्यस्तो धेरै हुन्छ नि, आफ्नो एकजना मान्छे भयो भने I'll be happy with him भन्थ्यो, यताउति आँखा डुलाएर यस्तो हेर्ने बानी नै छैन। इभन कस्तो भने म यहाँ स्टार मल आउँदैछु होइन, आज हाम्रो इन्टरभ्यू स्टार मलमा भइरहेको छ, स्टार मल आउँदैछु भने मलाई दायाँ बायाँ के हेर्नुमा, मेरो डेस्टिनेसन भनेको स्टार मल हो, मलाई स्टार मल जानु छ भन्ने मात्र हुन्छ, त्यो यताउति हेर्ने थिएन कहिले पनि।
तपाईँ जुन भिडभाडको मेला भन्नुभयो होइन, त्यो मेलामा गएर कोही आशिष माझी जस्तै भेट्नु भएको छ कि छैन?
यो त मुभीमा भयो, भेट हुने नै थियो।
अरू बेला चाहिँ मेलामा भेट चाहिँ भएको छैन, तर कतिजना यसो हेरेर राम्रो चाहिँ लाग्छ, फेरि हराउँछ क्या, त्यो भिडमै हराउँछ नि।
हेर्छ भने ऊ चाहिँ यसरी हेर्छ क्या, ऊ मेलामा चाहिँ जानु पर्यो।
कहाँ छ, कहाँ कहाँ छ हे, तर मेलामा हेर्नै हुँदैन, हराइहाल्छ कि।
लास्टमा अस्ति पनि खेलाएको थिएँ गेम त होइन, तर अहिले तपाईँसँग हिरोइन हुनुहुन्छ जसलाई अन स्क्रिनमा चाहिँ सायद लभ पर्छ होला तपाईँको, अनि तर छुट्टिनुहुन्छ होला, ट्रेलरले त्यही भनेको छ होइन। तर यहाँ चाहिँ अब लभै पारिदिउँ, रोज ल्याएको छु होइन, आमेशीले प्रपोज गर्नुहोस् है।
Where is Rose? खोइ हस्, प्रपोज
अलि राम्ररी ल,
गफ गर्दै गर्नु, म रोज निकाल्दै गर्छु।
अलि राम्ररी प्रपोज गर।
गफ गर्दै गर ल।
सुन न, अनि मलाई रोजमा त नदेऊ न, कभी कभी पनि देऊ न।
अरू के चाहियो? के के डोज चाहियो?
रोज तपाईँले नै दिनु आमेशीलाई, त्यही अहिले म दिन्छु अनि तपाईँलाई दिनुहुन्छ।
Okay, start.
Sure, can start.
अलि राम्ररी है, अलि इम्प्रेस हुने गरी। अनि यसरी गर कि होइन, जसले हेरिरहनु भएको छ नि उहाँले मलाई प्रपोज गर्दाखेरि पनि त्यसरी नै गरोस्, अलि राम्रो खालको।
आशिषमा मैले पहिल्यैदेखि भन्न चाहिरहेको थिएँ हुन्छ नि, लाइक मौका मिलेन, हामी सुटिङमा पनि त्यस्तो क्लोज भयौँ, तर मैले भन्नै सकिनँ तिमीलाई हुन्छ नि। पहिला साथीको रूपमा हेरेको थिएँ, आजकल किन किन मेरो मनको कुनै कुनामा एउटा घन्टी टिङ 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 बज्छ, त्यो घन्टी बजिरहेछ। अनि मैले कसले बजायो भन्दाखेरि मेरो साँच्चीकै भित्रबाट आशिषमा आशिषमा फिगर कोका कोला भनेर गीत बजिरहेको हुन्छ क्या। अनि आजकल रातमा मलाई निन्द्रा छैन, दिनमा मलाई भोक छैन, जता हेरे पनि म लाइक आशिषमा देख्छु, अमृतालाई आशिषमा देखिरहेको छु होइन। अनि मलाई तिमी एकदम मनपर्छ, अनि म तिम्रो लागि एउटा मेरो हृदयदेखि गीत गाउन चाहन्छु। यो मुटुमा अब तिम्रै बास हुनेछ, तब मेरो जिन्दगानी खास हुनेछ। म अहिले एकदमै एक्लो भएको मान्छेलाई खास बनाउन चाहन्छु। Oh my God!
अनि एन्सर दिन बाँकी नै थियो क्या।
ताली।
ए ओ my God, मेरो मन नटुटाउ, धेरै दुखेको छ।
दिनु न।
फर्स्ट थिङ त तिमीले यस्तो फेक रोज ल्याएर मलाई दियो। सेकेन्ड थिङ तिमीले मलाई एकचोटि पनि मेरो आँखामा आँखा जुदाएर भनेनौ, त्यही भएर you're not true भनेर बुझिन्छ होइन, तिमी चाहिँ हावा फ्लर्ट गरेर भनेर बुझिन्छ होइन।
यो हेरी हेरी
अनि अर्को कुरा पनि भन्न लागेको थिएँ मैले भुलेँ क्या, तिमी अघि भनिराख्दाखेरि तिम्रो मनमा घन्टी बज्छ अरे।
घन्टी बज्छ, मनमा घन्टी बज्छ कि टिङ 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 टिङ।
ए ल, Thank you.
लास्टमा होइन, दुईजनै सिङ्गर हुनुहुन्छ, त्यो भएर यही मेलाकै एउटा गीत जुन भए पनि दुईजनाले सँगै गाइदिनु,
मेलाको भर्खर गाएँ, अब यो गीत है त म नेपालीमा गाउँछु है।
दुईजनाले सँगै गाउनुपर्छ।
नजरैले हान्थ्यो अङ्कुश तिमीलाई, अँगाली राख जुनी जुनीलाई, त्यो जोबनमा आँखा लाउने कैयौँ होला, कहिले गर्छु गनी भइसक्यो अबेला, तिम्रो फिगर कोका कोला।
तपाईँले नेवारीमा ल।
ल यसलाई नेवारीमा गाऊ।
मनसङ्के मते छ ख्वाजी गुसोया बम्बत डिस्टर्ब गर्छ नि।
ल
मनसङ्के मते छ ख्वाजी गुसोया बम्बत नि नि वै चुनी बोया ना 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 ना। मलाई लिरिक्स याद आएन, सरी, किनभने धेरै भइसकेको थियो।
ठिक छ। लास्टमा मेला कहिले रिलिज हुँदैछ, कसरी आउँदै हुनुहुन्छ, प्रिमियर के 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 हुन्छ, सबै कुरा जे जे भन्नुहुन्छ अडियन्सलाई भन्नुहुँदा हुन्छ।
ओके, तपाईँहरू सबैलाई थाहा भइसकेको छ होला, मेला कार्तिक 24 मा आइरहेको छ। अनि त्यति बेला दर्शक सबै तपाईँहरू सबैजनाको मेला लाग्यो भने हामीलाई पनि खुसी हुन्छ, हामीलाई पनि खुसी मिल्छ, अनि नेपाल फिल्म इन्डस्ट्रीले पनि तपाईँहरूको गुण गाउँछ। एकचोटि आइदिनुहोस्, मेला फिल्म हेरिदिनुहोस्, किनभने यति राम्रो हिरोइन हुनुहुन्छ मेलामा, उहाँलाई हेर्न त आउनु परिहाल्यो। उहाँ हलमा पनि हुनुहुन्छ।
या उसले भनिसकेको छ कार्तिक 24 गतेदेखि मेला रिलिज हुँदैछ। तपाईँहरूको नजिकैको सिनेमा घरहरूमा गएर मेला चलचित्र हेर्न नछुटाउनु होला। हामीले गरेको राम्रो काम र नराम्रो कामलाई पनि औँलाइदिने एउटा तपाईँहरू असल अभिभावक बनिदिनु होला भन्न चाहन्छु। Thank you.
Thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।